बच्चा जन्मिसकेपछि पिसाब ठ्याम्मै नहुनु वा खुलेर नगएको जस्तो महसुस गर्दै हुनुहुन्छ, यो पोस्टपार्टम भोइडिङ डिसफङ्सन हुन सक्छ। यसका दुई प्रकार हुन्छन्, ओभर्ट पिसाब ठ्याम्मै रोक्नु र कोभर्ट पिसाब चाहिँ हुनु तर खुलेर नजानु र अधिकांश पिसाब चाहिँ पिसाबको थैलीमै जम्मा हुनु। अब यसको कारणहरू के हुन् त? यो धेरै जस्तो कस्तो महिलालाई हुन्छ, समस्या हुन्छ भने जसको चाहिँ यो पहिलो पटक बच्चा जन्मिरहेको छ, लामो समयसम्म व्यथा लागेको छ, व्यथा नलाग्ने सुई जुन ढाडमा दिन्छ एपिड्युरल लगाएको वा अपरेसन गर्दा जुन सुई लगाएको हुन्छ स्पाइनल लगाएको छ भने, बच्चा जन्मिने क्रममा औजारहरूको प्रयोग जस्तै फोर्सेप्स र भ्याक्युम डेलिभरी गरेको छ भने, बच्चा जन्मिने ठाउँमा धेरै नै चोटपटक यदि लागेको छ भने यो समस्या हुनसक्छ भन्दा प्रेग्नेन्सीको टाइममा पनि यदि पिसाब सम्बन्धी समस्या भइरहेको छ भने पनि तपाईँको चाहिँ पिसाब आउन वा खुल्न समस्या हुनसक्छ। र योभन्दा पहिलाको गर्भ अवस्थामा पनि यस्तै समस्या यदि छ भने यो फेरि अब यसपालिको प्रेग्नेन्सीमा पनि र डेलिभरीमा पनि दोहोरिन सक्छ। यसका लक्षण भनेको चाहिँ कि त पिसाब हुँदै नहुने, कि त पिसाब आउने तर थोपा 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 मात्रै जाने, पुरै खुलेर नजाने र पिसाबको धारा पनि एकदमै कमजोर जस्तो निस्किने र अधिकांश पिसाब बाँकी भइराख्ने र तल्लो पेट दुख्ने। यो भइसकेपछि चाहिँ पिसाबको इन्फेक्सन हो कि भनेर पिसाब जाँच गर्न पठाउनु पर्छ भन्दा कहिलेकाहीँ चाहिँ बच्चा जन्मिने ठाउँमा चाहिँ धेरै चोटपटक लागेर सुन्निएको वा रगत जम्मा भएर बसेको हेमाटोमा हो कि भनेर पनि हेर्न जरुरी हुन्छ। त्यही भएर बच्चा जन्मिसकेपछि कम्तीमा पनि 4 घन्टामा पिसाब फेर्नुपर्छ र 6 घन्टामा चाहिँ फेरेर हेरिहाल्नुपर्छ। यदि पिसाब आएको छैन भने चाहिँ पिसाबको पाइप राखेर पिसाब निकाल्दा कति छ त भनेर हेर्नुपर्छ। यदि 150 भन्दा बढी र 500 ml भन्दा कम छ भने चाहिँ इन्टरमिटेन्ट क्याथेटराइजेसन गरेर आफै 4 घन्टामा चाहिँ पिसाब फेर्नलाई प्रोत्साहित गर्नुपर्छ। यदि दुखाइले हो भने दुखाइ कम गर्ने औषधि दिनुपर्छ, इन्फेक्सनले हो भने एन्टिबायोटिक्स दिनुपर्ने हुन्छ र हेमाटोमाले हो भने त्यही अनुसारको उपचार गर्ने, हेमाटोमा इभ्याकुएट गर्ने गर्नुपर्ने हुनसक्छ। र यदि केही कारण छैन तर पिसाब रोकिरहेको छ भने चाहिँ सकेसम्म पिसाब चाहिँ पिसाबको पाइप राखेर भए पनि निखार्न जरुरी हुन्छ। किनभने यदि पिसाब थैलीमै जम्मा भइराख्यो भने चाहिँ यसले ब्ल्याडरको नसाहरूलाई यसले ड्यामेज गरिदिन्छ र यसको कम्प्लिकेसन भनेको चाहिँ क्रोनिक रिटेन्सन, लामो समयसम्म राम्ररी पिसाब नआउनु, पटक पटक पिसाबको इन्फेक्सन भइराख्नु, लामो समयसम्म पिसाबको पाइप राखिराख्नु पर्ने हुनसक्ने र पिसाब आएको नआएको सेन्सेसन थाहा नहुने, पिसाब चुहिराख्ने, यसले गर्दा चाहिँ क्वालिटी अफ लाइफमै असर हुन जान्छ। त्यही भएर सचेत रहौँ, सजग रहौँ र दीर्घकालीन समस्या हुनबाट बचौँ। धन्यवाद।